नमस्कार सबैजनालाई। एउटा एकदम इन्ट्रेस्टिङ प्रसङ्ग के आयो भन्दा दुखी कसरी हुने, how to be sad, immensely utterly sad, perhaps depressed. यति दुखी हुने कि हामी डिप्रेस्ड हौँ है। सो केही पोइन्ट्सहरू दिन चाहन्छु म। यदि तपाईँ साँच्चै दुखी हुन चाहनुहुन्छ भने तपाईँले यो पोइन्ट्सहरू जसरी मैले भनेछु त्यसरी पालन गर्नुभयो भने डेफिनेटली पक्कै पनि तपाईँ स्याड हुनुहुनेछ र डिप्रेस्ड पनि हुनुहुनेछ है। सो इन्ट्रेस्टिङ छ यो कुरा है। सबैले मोटिभेसनका कुराहरू, पोजिटिभिटीका कुरा मात्रै गर्नुहुन्छ। सो एउटा स्याड हुने तरिका पनि हेरौँ है त। सो स्याड हुनको लागि अब हामीलाई केही कुरा चाहियो, केही इभेन्ट या त केही घटना या त केही सोच या त केही पनि चाहियो। सो मानौ कि एउटा घटना घट्यो, हिजो घट्यो, अस्ति घट्यो, 2 वर्ष पहिला घट्यो या 10 वर्ष पहिला, कहिले कहिले कुनै केसमा 30 वर्ष पहिला घट्यो, या त भर्खरै घट्यो, यो क्षणमा होइन कि अलिकति अगाडि, यो क्षणमा घट्न सक्दैन, घट्यो भने तपाईँले यो भिडियो डेफिनेटली हेर्नुहुन्न होला। सो यो क्षणमा भन्दा अलिकति पहिला घट्यो र एकदम फ्रेस छ है, यसको त्यो भाव स्पन्दना, एकदम त्यो इमोसनल भाइब्रेसन चाहिँ यति धेरै छ कि तपाईँ त्यसैमा समातेर तपाईँले त्यसमा दुखी हुन चाहनुहुन्छ। पर्फेक्ट। या त तपाईँ एकदमै सर्वज्ञ सर्वज्ञानी हुनुहुन्छ, तपाईँलाई एउटा पावर, एउटा सर्टन एउटा पावर छ तपाईँलाई, जसले गर्दा तपाईँले फ्युचर देख्न सक्नुहुन्छ, भविष्यमा के हुँदैछ देख्नुहुन्छ, अनि तपाईँलाई थाहा छ कि यो घटना घट्छ घट्छ, अनुमान पनि होइन कि घट्छ घट्छ, अनुमान लगाएर दुखी हुनुहुन्छ भने त अमेजिङ, एकदमै राम्रो हो। सपोज अनुमान या त तपाईँलाई स्योर हुनुहुन्छ कि यो घटना घट्छ है, भोलि घट्छ, पर्सि घट्छ, या 2 वर्षपछि या 10 वर्षपछि घट्छ। सो अब यो इभेन्ट, यो घटनाहरू या सोचहरूलाई लिएर हामी कसरी दुखी हुने त है। सो मैले केही पोइन्टहरू दिन चाहन्छु, केही टिप्सहरू, तपाईँले त्यसलाई फलो गर्नु, तपाईँ डेफिनेटली दुखी हुनुहुन्छ। सबभन्दा फर्स्ट कुरा, एउटा घटना घट्यो, अब के गर्ने? एकदम नहाँस्ने। You stop smiling from this moment, this very moment you stop smiling. एकदम नहाँस्ने, हाँस्दै नहाँस्ने, ठुस्स परेर बस्ने है, एकदम नहाँस्ने। हाँस्यो भने के हुँदो रहेछ भन्दा शरीरमा बायोकेमिकल रियाक्सन्सहरू हुन्छन् अनि न्युरो ट्रान्समिटरहरू सिक्रेट हुँदो रहेछन्। अब डोपामाइन, अक्सिटोसिनहरू शरीरमा है परिचालन हुँदो रहेछन्, अनि त्यसले गर्दा हामीले कता कता राम्रो फिल गर्न थाल्दो रहेछ, अलिकति पोजिटिभ, अलिकति राम्रोपन आउँदो रहेछ। त्यही भएर एकदम नहाँस्ने। हो मिम्सहरू सेयर गऱ्यो भने कसैले एकदम ठुस्स पर्ने, नहाँस्ने है। कसैले जोक भन्न खोज्यो भने, ठट्टा गर्न खोज्यो भने एकदम नहाँस्ने। कसै बाटोमा हिँड्दा कसैले हे नमस्ते गऱ्यो भने यसरी हिँड्ने होइन, एकदम आँखा छलेर एकदमै नहाँस्ने, ठुस्स, जति ठुस्स पऱ्यो त्यति धेरै दुखी हुनुहुन्छ तपाईँ है। यो गाला गर्दै नगर्ने एकदम है। नम्बर 1। नम्बर 2, आफूलाई आफ्ना इष्टमित्रबाट, साथीहरूबाट, भनौँ न गर्लफ्रेन्ड बोयफ्रेन्ड जे हुनुहुन्छ, या त संसारबाट सक्नुभयो भने संसारबाट टाढा राख्ने, कसैसँग नबोल्ने, एकल काटे भएर बस्ने है, कसैलाई केही नभन्ने, एकदम जो भित्र जो तपाईँलाई जो पीडा दिँदैछ त्यो कुराले कसैलाई नभन्ने, एक्लै बस्ने, एक्लै एउटा काउचमा हुनसक्छ नि, सोफामा या त बिस्तारामा, बेडमा है, सिधा पनि नबस्ने, टुटुस्स परेर बस्ने, तर कसैलाई केही नभन्ने, कट अफ बरु होइन, कसैसँग च्याट पनि नगर्ने, कसैको फोटोमा लाइक कमेन्ट केही नगर्ने, एकदम नो कम्युनिकेसन, कसैसँग केही बोल्नु पर्दैन, ठुस्स लाएर बस्ने है। हामी कसैलाई हामीले केही भनिहाल्यौँ भने बाई मिस्टेक है, के हुँदो रहेछ भन्दा त्यो भित्रको त्यो ज्वालामुखी, त्यो आगो निस्केर जाँदो रहेछ, अनि हामी रिल्याक्स भइहाल्दो रहेछौँ है। त्यही भएर कसैलाई केही नभन्ने, दुःख बाँड्यो भने घट्छ भन्छन्, त्यही भएर एकदम दुःख नबाँड्ने। र हामी चाहिँ 1000 वर्ष पहिला दुईवटा तिनवटा मुसाहरूले के डिसाइड गर्यो होला लाखौँ वर्ष पहिला कि let's stick together, ल सँगै बसौँ है भनेर। अब त्यो इभोल्युसनको फेजमा चाहिँ हामीहरू वन मान्छे, वन मानव के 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 भन्छ है, एपहरू हुँदा हामीहरू चाहिँ we stick together है, we decided to stick together with other. And then ठुला ठुला एनिमलहरू, ठुला ठुला जनावरहरूलाई नि मार्न सक्यौँ हामीले मिलेर है। अनि जहाँ हामी मिल्छौँ त्यहाँ हामी अटोमेटिकली हिल हुन थाल्छौँ, अलिकति राम्रो फिल भइहाल्छ। म यता, म मेरो फ्यामिली, मेरो साथी सर्कल है, त्यस्तो। त्यही भएर हामी एकदमै नबस्ने साथीहरूसँग, टाढा बस्नुपर्छ दुखी हुनको लागि। एकदम फोन सोन कसैसँग केही कुरा गर्नु परेन, कसैलाई केही भन्नै पर्दैन तपाईँकोमा के भइरहेछ, त्यसलाई समातेर बसेछ है। नम्बर तेस्रो पोइन्ट है, नेक्स्ट पोइन्ट, जे घटना घट्यो या घट्नेवाला छ है, त्यसलाई समातेर दुखी हुने र जति त्यसमा मसला हाल्न सकिन्छ हाल्ने, जति मसला त्यसलाई यति स्पाइसी बनाइदिनु, यति त्यसलाई पिरो बनाइदिनु। एउटा घटना घट्यो, दृष्टाभावले हेर्न भनेको होइन है, फेरि तपाईँले फेरि त्यसरी घटनालाई चाहिँ दृष्टाभावले हेरेर त्यसलाई पुरै शरीरमा संवेदनाहरू फ्याट्ट जाला फेरि है, त्यो सब गर्ने होइन, त्यो सबको काम छैन। एकदम दृष्टाभावले एकदम नहेर्ने, भोक्ता भावले भोगीको रूपमा हेर्ने, म भोग्दैछु त्यो कुरा है, ममा त्यो घटना भइरहेको छ, लाइक एकदम रिस छ ममा, एकदम रिस हुनु पर्यो त्यहाँ, होइन भने त्यो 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 ज्वालामुखीको त्यो स्तर छ त्यो छ्याट्ट तल घटिहाल्यो। It will not work that way है। त्यही भएर एकदम त्यसलाई समातेर त्यसलाई मसला हालेर त्यसले मलाई भन्यो यस्तो कुरा भन्यो, या त त्यसले मलाई छोडेर गयो, या त त्यसले मलाई जबबाट निकाल्यो, या त यो भयो त्यो भयो, किन भयो, त्यसले मलाई किन गर्यो यस्तो, तँलाई त्यसलाई थाहा छ म को है, त्यसले गल्ती गर्दैछ, त्यो एकदमै मजाले त्यसलाई जति मसला हुनसक्छ हाल्ने, यति पिरो बनाइदिने त्यसलाई है। सो एकदम ओभरथिङ्क गर्ने एकदम इम्पोर्टेन्ट। अर्को पोइन्ट चाहिँ लेट सुत्ने अनि लेट उठ्ने। तपाईँको मिनिमम सुत्ने टाइम चाहिँ कमसेकम 5 बजे या त 4 बजे हुनुपर्छ। 6 बजे बिहान सुत्न जानुहुन्छ भने त ब्युटिफुल, एकदमै राम्रो है। त्यो 9-8 बजे सुत्ने होइन, 12 बजेसम्म पनि सुत्ने होइन। 12 बजे त ल्यापटप अन गर्नु पर्यो है, या त फोन अन गर्नु पर्यो, अनि त्यसपछि हेर्नु पर्यो, जे हेर्नु छ जे गर्नु छ गर्नु पर्यो। कमसेकम 5 बजे चाहिँ सुत्नु पर्यो। अब 7-8 बजे सुते त झनै राम्रो। अब त्यस्तो लेट सुत्नाले के हुन्छ, तपाईँ लेट उठ्नुहुन्छ है, लगभग 12-1 बजे उठ्नुहुन्छ। अब तपाईँ बिहान उठ्नुभयो भने के हुन्छ, ब्रस गर्यो, दुईवटा तिनवटा अन्डा बोइल गरेर खायो, या त केही खाँदा खाँदा अब 8 बज्छ, 1 घन्टा जान्छ। अनि 8 बजीबाट त्यो रातिको 8-12 बजेसम्म त्यत्रो लामो समय बाँच्नु छ, के गरेर बाँच्ने हो, त्यही फोन चलाएर हो। त्यही भएर मजाले सुत्नुहोस्, 12 बजे उठ्नुहोस्, ब्रस गर्यो नगरे पनि हुन्छ, ब्रस गर्यो केही खायो नखायो पनि हुन्छ, 3 बजिसक्यो भनेपछि half the day is gone. So अब केही टाइमै छैन मसित, म एक्सर्साइज गर्ने पनि टाइम छैन, केही पनि गर्ने पनि टाइम छैन है। सो टाइमको एकदमै अभाव भनेपछि दुखी चाहिँ कम हुनु पऱ्यो, कम हुन पाइयो होइन, धेरै दुखी, दुःखको स्तर चाहिँ बढ्यो है, माइन्ड डाइभर्ट भएन, त्यहीमा फोकस भयो माइन्ड, उठ्ने बित्तिकै त्यही सोचेछ है। सो नेक्स्ट चाहिँ physical exercise, yoga, gym, morning walk, त्यो सब सपनामा पनि नसोच्ने। कतिले भन्ला ए बिहान गएर योगा जा, योगा गएर अलिक फिल राम्रो हुन्छ है, अलिकति मजा लाग्छ भन्ला, जिम जा है, जिम गर्ने कन्फिडेन्स बढ्ला भन्ला, के के भन्ला, एकदम कुरा सुन्ने अरूको। किनकि तपाईँले या त सिम्पल पाँचवटा पुसअप्स गर्नुभयो भने पनि के हुँदो रहेछ भन्दा शरीरमा आफ्नो आफ्नो भावनाहरू देख्न थालिन्छ, आफ्नो शरीरप्रति माया जाग्छ। माया जाग्ने बित्तिकै उता रिस कम भइसक्यो, उता दुःख कम भइसक्यो, यहाँ माया जाग्दैछ आफूप्रति है, आफूप्रति एकदम घृणा, एकदम बस्ने त्यहाँ, त्यसलाई लिएर, त्यो थटलाई लिएर, त्यो घटनालाई लिएर एकदम बिहान उठेर एक्सर्साइज जाने कुरा एकदम सोच्ने पनि होइन है, त्यो एकदम नगर्ने कुरा हो त्यो। सो अब यसपछि मेरो जीवनमा के छैन, मैले के पाएन भन्ने कुरा सोच्नुपर्छ। छिमेकीको घरमा के छ, मेरो दिदीबहिनीको घरमा के छ, मेरो भाइको घरमा के छ, मेरो साथीसँग के छ, मसँग के छैन र मैले के गुमाएँ है, त्यसलाई त्यो गुमाए के छतिर नजाग्ने, के छतिर लाग्नुभयो भने फेरि कृतज्ञता आउँछ है, एकदम ग्रेटफुलनेस। अनि ग्रेटफुलनेस भनेको, कृतज्ञता भनेको एकदमै माथिको स्पन्द हो। यो जीवन बाँच्ने सबभन्दा राम्रो तरिका चाहिँ कृतज्ञ भएर मसित जे छ म त्यसमा रमाउँछु। त्यो एकदम रमाउने होइन। यहाँ के छैन है, घडी छैन कि, या त गर्लफ्रेन्ड छैन कि, बोयफ्रेन्ड छैन कि, या त छोरा छैन कि, छोरी छैन कि, के छैन त्यसमा यति फोकस गर्नु पऱ्यो तपाईँले। के छमा एकदमै नलाग्ने है। सो के छमा एकदम नलाग्ने, के छमा लाग्नुभयो भने सन्तुष्टिको भावना आउँछ, कृतज्ञताको भावना आउँछ, अनि त्यो भावनाले तपाईँको दुःख नाश गरिदिन्छ। हामीले चाहिँ दुःखलाई जोगाएर राख्नु छ, एकदम ग्रेटफुल नहुने केही कुराको लागि पनि, एकदम किचकिचे भएर बस्ने, के यो नि भएन त्यो पनि भएन, अरे तेरि जब पनि गयो यता सबै गयो, बर्बाद भयो जिन्दगी है। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट। अनि अर्को कुरा, जहाँबाट मोटिभेसन, प्रेरणा आउँछ, आउने सम्भावना छ, त्यो कुराहरूबाट एकदमै टाढा, एकदम टाढा। कसैको भिडियो हेरेर होइन, कुनै गुरुजनको भिडियो हेरेर, या त कुनै मोटिभेसनल स्पिकरको भिडियो हेरेर, या त कुनै किताब हेरेर, या त कसैको कुरा सुनेर यदि तपाईँलाई भित्र मोटिभेसन आउँछ भने एकदम त्यो नहेर्ने, बरु युट्युबमा जाने अनि त्यहाँ चाहिँ VPN कसरी चलाउँछन् भनेर हेर्ने, अनि नेपाल सरकारले कति साइट्सहरू ब्यान्ड गरेको छ त्यो साइट्सहरू कसरी खोल्न सकिन्छ है, अश्लील भिडियोजहरू कसरी हेर्न सकिन्छ, नचाहिँदो नचाहिँदो टिकटकको भिडियोजहरू कसरी हेर्न सकिन्छ त्यो हेर्ने, युट्युबमा काम नपाएका भिडियोहरू हेर्ने, तर मोटिभेसनका भिडियोहरू एकदम नहेर्ने। मोटिभेसनले चाहिँ अलिकति भए नि प्रेरणा दिइहाल्छ, अनि त्यो बिस्ताराबाट तपाईँले एक कदम चाल्नुभयो भने त चालिहाल्नुभयो, त्यहाँ गाह्रो भइहाल्यो। तपाईँ त त्यहाँ बस्नु छ त्यसलाई दुःखलाई लिएर, एकदम no movement, stillness, absolute stillness. अब स्टिलनेस भन्दा नि फेरि गाह्रो हुन्छ त। एनिवेज है, तपाईँ त्यहाँ बस्नु पर्यो। मोटिभेसनका कुराहरू एकदम नसुन्ने, कसैको कुराहरू नसुन्ने। कोही साथीहरूले जसले राम्रो उपदेशहरू दिन्छ, अर्थ बुद्धि दिन्छ, ए त्यसलाई एकदम भाडमा जाओस्, किन अलिकति पनि पोजिटिभिटी पस्यो भने गाह्रो भइहाल्यो। अनि अन्तिममा यदि कसैले ध्यानको ध पनि शब्द निकाल्यो भने त्योभन्दा 50 किलोमिटर टाढा गएर बस्नु, एकदम ध्यान नगर्ने है। त्यसलाई त्यही कुरालाई सम्झिने, रुने, समात्ने, ध्यान एकदम नगर्ने। सबैलाई ध्यान, सबभन्दा पहिला ध्यान गर्नको लागि एक्सेप्टेन्स आफै भइहाल्छ, स्वीकारिन्छ आफै। अनि स्वीकार्नु भनेको त्यो दुःख गइहाल्नु हो, आधामा गइहाल्ने हो। स्वीकारेपछि हाँसो आइहाल्छ है। सो ध्यानमा बस्दै नबस्ने। ध्यानमा बसेर पनि के गरिन्छ, ढाड दुख्छ, के के हुन्छ, नचाहिँदो नचाहिँदो कुराहरू आउँछन् हैन। अनि दृष्टाभावले हेर्न सकिन्छ फेरि, ओहो दृष्टाभावले हेऱ्यो भने सबै कुरा दुःखले छुँदै छुन्न हैन। अनि माइन्ड, अब हाम्रो मनहरूको भाइब्रेसनहरू चेन्ज हुन्छ, गामा वेभ्समा एकदम भाइब्रेट गर्न थाल्छ, पोजिटिभिटीका कुराहरू आउँछन्, अप्टिमिजम जाग्छ, ओहो एकदमै ध्यान, एकदम टाढा ध्यानको ध पनि है। सो मैले जे जे पोइन्टहरू भने यो पोइन्टहरू गर्नु। यदि तपाईँ मभन्दा नि एकदमै राम्रो हुनुहुन्छ भने यो दुखी हुनमा अझै पोइन्टहरू तपाईँले थप्नुहोस्, तर डेफिनेटली यो पोइन्टहरू तपाईँले गर्नुहुन्छ भने तपाईँ दुखी हुनुहुन्छ। सो एकदमै इन्ट्रेस्टिङ लाग्यो यो कुरा। सो मैले केही कुराहरू सेयर गरेँ, आशा छ तपाईँ दुखी हुनुहुनेछ। मेरो शुभकामना। नमस्ते।